मलेसियामा छैन, गाउँमै छु जस्तो लागेको छ। नचिकाउ आँखासँग आँखा मिलाइदे, यो प्यासीलाई पिरतीको नसा पिलाइदे। म जस्तो टंक तिमल्सिना बजारमा हजारौँ छन्। रात पर्यो कि दोहोरी डिस्को अनि बार बाउले दिएको सम्पत्ति छ, पैसा अनि कार बाउको सारा सम्पत्ति छ, जति खर्चे नि हुन्छ तैँले चढेको गाडी जति मेरो गलामा।
नमस्ते, यहाँलाई स्वागत छ हाम्रो एचएम मिडियाको अफिसियल युट्युब च्यानलमा। सम्पूर्ण दर्शकहरूलाई म प्रदीप योन्जनको तर्फबाट नमस्ते। आज हामी यो प्रवासमा जोजो युवा क्लबले आयोजना गरेको भलिबल प्रतियोगितामा छौँ र निकै रमाइलो भइरहेको छ आज यहाँको माहौल। त्यसै गरी आज हामीसँग विशेष व्यक्ति पनि हुनुहुन्छ जो नेपालबाट यहाँसम्म आउनुभएको छ। त्यसै गरी यहाँको एउटा माहौल धेरै राम्रो बनेको छ र उहाँ नेपालबाट आउनुभएको छ, निकै नै चर्चित गायक टंक तिमल्सिना। त्यसै गरी उहाँ जोजो युवा क्लबका अध्यक्ष श्री जोजो मगरज्यू पनि हुनुहुन्छ। उहाँ दुवैजनाले स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, एचएम मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म टङ्क तिमल्सिनाको तर्फबाट न्यानो नमस्कार, माया छ सद्भाव तपाईँहरूलाई। र यतिखेर हामी जोजो युवा क्लबले आयोजना गरिरहेको भलिबल प्रतियोगिताको प्रत्यक्ष अवलोकनमा छौँ। आज लगभग 4-5 वर्षपछि हामी लगभग स्पेसल्ली मजाले भेट्न पाएका छौँ। एकदम मेरो हितैषी मित्र जोजो मगर र मलेसियाको मलक्कामा छौँ हामी यतिखेर। युवाहरूको ठुलो जमात छ, भलिबल खेलिरहनु भएको छ र म पनि सहभागी हुन पाएको छु। र thank you so much Pradeep, मलाई यो अवसरको लागि सानो
अनि दाइ आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ। धन्यवाद सबै साथीहरूलाई होइन, प्रदीप रञ्जन भाइ नेपालदेखि आउनुभएको छ, टंक तिमल्सिना गायक, राष्ट्रिय चर्चित गायक होइन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो यो भलिबल प्रतियोगितामा जो जो युवा क्लबले आयोजना गरेको यसमा आएर धेरै धेरै हामी खुसी लागिरहेको छ होइन। प्रदीप होइन र प्रदीप भाइले पनि होइन एकदम यसमा अब क्यामेराबाट एकदम भिडियो गर्दा होइन धेरै नै खुसी लागिरहेको छ। यही भन्न चाहन्छु अब यहाँ सँगै दर्शकहरूलाई, साथीहरूलाई होइन धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
प्रोग्राममा आउनुभएको होला, कति ठाउँमा प्रोग्राम सक्नुभयो, प्रोग्रामहरू कस्तो भयो? अब
प्रोग्राम फर्स्ट प्रोग्राम मेरो हाम्रो सुदूरपश्चिम समाजले आयोजना गरेको कार्यक्रम चौथो महाधिवेशनमा म सहभागी भएको थिएँ, जसमा मसँग देउडा सम्राट नन्दकृष्ण जोशी दाई र उहाँ चाहिँ सकिसक्नु भयो। मेरो अरू प्रोग्रामहरूले गर्दा चाहिँ म यहीँ बिजी भएको छु र मैले अहिलेसम्म 6वटा प्रोग्राम सकेर आजको लागि सातौँ दिन हुन्थ्यो, तर म आएको चाहिँ आज मेरो सकिने म 17 तारिक यहाँ भएको हो। र प्रोग्राम एकदम भव्य भएको छ, ताकि म मलेसियामा छैन, गाउँमै छु जस्तो लागेको छ। यहाँ नेपाली दाजुभाइहरूलाई धेरै लामो समयपछि प्रत्यक्ष मेरो गीतहरू सुन्ने, मलाई मन पराउनु हुने र मलाई प्रत्यक्ष अवलोकन गर्नुहुने मेरो समस्त दर्शक श्रोताहरूले चाहिँ मलाई धेरै फुल्ली सपोर्ट गर्नुभयो। र पहिलो यात्रा हो विदेशको, त्योमा पनि मलेसिया होइन, सानो स्टेपबाट ठुलो ठुलो स्टेप मान्छे चढ्दै जाने हो र भेरी ह्याप्पी I am बहुत। अब मेरो अडियन्सदेखि धेरै खुसी छु।
हजुर, अनि जोजो दाइ, यहाँले जुन यो प्रोग्राम, यो जुन भलिबल आयोजना गर्नुभएको छ, अब एउटा प्रवास ठाउँमा यो एउटा प्रवास हो, त्यो माथि तपाईँले एउटा साहस राखेर एउटा जुन गर्नुभएको छ, यति धेरै टिमहरू आज यहाँ यति धेरै टिमहरू नेपालीहरू बसेर एउटा गेम खेल्दैछ, तपाईँले यो कसरी गर्नुभयो र कतिको गाह्रो हुँदो रहेछ यो टिम, यो काम गर्दाखेरि होइन? अब कति टिमहरू छ यहाँ गेम खेल्ने, एकचोटि बताइदिनुहोस् न।
यो फिल्डमा जानु यो टिम अब यसमा काम गर्नु त अब है गाह्रो त गाह्रो छ विदेशमा होइन। अब कम्पनी काम गरिन्छ होइन, र कम्पनी काम गर्दा यसो टाइम मिलाउनु गाह्रो छ। प्लस अर्काको ठाउँमा आफूले भनेको पनि हुँदैन। त्यही पनि एकदम मैले सबै प्रोसेसहरू मिलाएर मेरो काम कुराहरू सबै मिलाएर साथीभाइसँग सल्लाह सुझाव लिएर यहाँदेखि बोसहरूदेखि लिएर होइन अब सबैजनासँग सल्लाह सुझाव लिएर यस्तो काम गर्छु भन्ने एउटा प्लानिङ बनाएर मैले चाहिँ होइन
सफल भएको छ। अझै रोचक कुरा उहाँ नेपाली म्युजिक इन्डस्ट्रीलाई पनि विशेष माया गर्ने मान्छे हो होइन।
निकै रोचक भइरहेको छ होइन। तर आज चाहिँ हजुर एकदम यो कुरा गर्दाखेरि
उहाँकै सङ्कलनमा,
अस्ति भर्खर मात्र जुन
उहाँकै शब्द सङ्कलन मेरो म्युजिक कम्पोजमा काम गरेको छ।
हामी सबैजना मिलेर एउटा काम गरेको थियौँ होइन, त्यो म आफैले डाइरेक्सन गरेर चाहिँ एउटा काम बनेको थियो जुन
उहाँ चाहिँ डिरेक्टर बनेर स्पेसल्ली
त्यो पैसा माया।
हाम्रो पैसा पैसा चिरिममा होइन मायाको सङ्कलनमा काम भएको थियो। अब उहाँले सङ्गीत शब्द सङ्गीत गर्नुभएको थियो।
यहाँ मैले सङ्गीत संयोजन केशव बडु आदरणीय सरले चाहिँ म्युजिक एरेन्ज गर्नुभएको हो। र यसको ऱ्यापमा मिस्टर आरजे राजेन्द्र भट्ट हुनुहुन्छ। काठमाडौँबाट फिलिममा भेट्न जान्थे सानीलाई, काठमाडौँबाट फिलिममा भेट्न जान्थे सानीलाई, ज्यानै दिन्थे माया गर्थे यो दिल चोरी लानेलाई।
पैसा पैसा चिरीमा माया पिरीमा, पैसा पैसा चिरीमा माया पिरीमा। रात पऱ्यो कि दोहोरी डिस्को बार बाउले दिएको सम्पत्ति छ, पैसा अनि कार बाउको सम्पत्ति छ, जति खर्च नि हुन्छ तैँले चढेको गाडी जति मेरो गलामा।
रात पर्यो कि डिस्को अनि बार, बाउले दिएको सम्पत्ति छ, पैसा अनि कार, बाउको सारा सारा जति खर्चे नि हुन्छ तैँले चढेको मेरो गलामा।
एउटा मलेसिया जस्तो ठाउँमा हामी नेपालीले यत्रो भिडियोको मेकिङ गर्नु पर्दाखेरि कमसेकम 4-5 लाख त अभियसली लाग्छ नै। नेपालको म्युजिक भिडियो 1-1.5 लाखमा कम्प्लिटली फाइनल हुन्छ।
एकदम
अझ यहाँको सबै प्रोपर्टीहरू जोड्दाखेरि 4-5 लाख भन्दा बेसी खर्च भएर हामीले यो काम गरेको छौँ। पैसाभन्दा पनि हाम्रो कामै राम्रो भएको छ र त्यही भएर पनि हामी ढुक्क छौँ, हाम्रो गीत राम्रो हुनेछ र आउने दिनहरूमा पनि धेरै कामहरू हामीसँग जोडेर गर्नेछौँ, रमाइलो दिनेछौँ।
एकदम खुसी पनि छौँ होइन।
यही नै।
जोजो दाइ, यहाँले गर्नुभएको छ जुन यो गीतमा पैसा पैसा चिरिपमा यहाँ आफैले मोडल पनि गर्नुभएको छ होइन, जुन पहिलोचोटि यहाँले पहिलोचोटि गर्नुभएको हो, जुन पहिलोचोटि गर्नुभयो भने जहाँसम्म लाग्छ म धेरै राम्रो गर्नुभएको छ।
पहिलो फर्स्ट टाइम हो मेरो।
र साथै यहाँ बताइदिनुहोस् न कलाकारको अलिकति नाम बताइदिनुहोस्, उहाँ अरू कलाकारहरूले को कोले गर्नुभएको छ होइन?
कलाकार हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ होइन, भाइ हुनुहुन्छ राज कार्की हुनुहुन्छ, अनि कमल तामाङ हुनुहुन्छ, अनिल तामाङ हुनुहुन्छ, त्यसै बहिनीहरू हुनुहुन्छ गोपिका नेपाल अनि सीता तामाङ हुनुहुन्छ, अरू बहिनीहरू
हजुर हजुर। अब यो प्रवासको ठाउँमा पनि यति धेरै माहौल बनाएर एउटा म्युजिक भिडियो गर्नु भनेको एउटा ठुलो कुरा हो होइन, यो नै ठुलो कुरा चाहिँ
लगभग 1 विक नै वेट गरेँ होला, मेरो लागि पनि स्पेसली वेट गरिदिनु भयो।
एकदम एकदम। तपाईँ अब यो तपाईँको अब भिडियो गर्ने तपाईँ पनि आउनुहुने र उहाँ हामीले पनि भिडियो गर्ने ठ्याक्क माहौल पनि मिलेको छ। यो भगवान्कै then पनि हुनसक्छ होइन, नत्र भने यहाँसम्म हुँदैन थियो पनि होला।
ओके।
र तपाईँको प्रसङ्गतिर जाउँ। तपाईँ जुन अहिले एकदम चर्चामा हुनुहुन्छ, जुन हरेक ठाउँमा नेपालमा विदेशमा तपाईँको यात्रा, नेपालमा त तपाईँले लगभग सबै सक्नुभयो होला होइन कार्यक्रम गरेर, जहाँ पनि एउटा सनसनी गीत पनि सनसनी तपाईँको एउटा सनसनी नै फैलाउनु भएको छ होइन। नेपालमा चाहिँ कति ठाउँमा गर्नुभएको छ?
यहाँ मैले कस्तो छ भने गीत गाएर मात्रै चर्चा हुँदो रहेनछ होइन। धेरै गीतको सङ्ख्या भन्दा थोरै गीतको सङ्ख्या, आफू कर्मशील, मेहनत र परिश्रमी सबै साथीभाइहरू एउटा सर्कल बनाएर अगाडि बढ्यो भने अभियसली सक्सेस हुँदो रहेछ। र त्यो म प्रत्यक्ष एउटा उदाहरणको व्यक्ति हो। साथै लाग्छ आजसम्म पनि कुनै हालतमा मेरो शत्रु छैन भन्ने लाग्छ, किनकि म सबैसँग त्यही अनुसारको व्यवहार गर्छु, मेरो बिहेभ त्यस्तै छ। त्यही भएर मसँग धेरै क्लोज हुनुहुन्छ, सबै भन्दा प्यारो भएर नै मलाई माया गर्नुभएको हो। युट्युबकै भ्युज हेर्ने हो भने पनि 6-7 लाख 8-10 लाख भ्युज बढिरहेको छ।
एकदम एकदम तपाईँको भ्यूहरू पनि धेरै बढिराखेको छ,
त्यो मेरो एजको लागि मैले जुन गरेको कामको लागि त्यो सराहनीय र अचम्मको कुरा पनि छ। मैले यति माया पाउँछु होला, यो 4-5 वर्षको पिरियडमा मैले यति देश विदेश धाउँथेँ होला, मलाई लागेको पनि थिएन, सपना पनि थिएन। हरेक काममा एक्स्ट्रा र मेहनत गऱ्यो भने, दुःख गऱ्यो भने सक्सेसफुल हुँदो रहेछ।
एकदम सक्सेसफुल पनि हुन्छ अवश्य पनि, त्यो त हुनु नै पर्छ पनि,
पक्कै पक्कै। र चर्चा भन्ने कुरा म प्राउड फिल गरेर त्यो भन्न सुहाउन्न, किनकि म चर्चित हो भनेर म भन्न पनि मिल्दैन, त्यो दर्शकले गर्ने कुरा हो होइन।
त्यो त दर्शकहरूले छुटाउनुहुन्छ होइन।
र चर्चा पाउनु स्वाभाविक हो दुःख गरेको मान्छेले। र यो चर्चा अझ मैले कसरी गहन गरेको छु भने मेरो जिम्मेवारी थपिएको छ। मैले यो चर्चामा अझ थप गर्नुपर्नेछ र मेरो मुठीमा चाहिँ जिम्मेवारी थपिएको छ। अभियसली मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई रमाइलो इन्टरटेनमेन्ट गराउनेछु, मजाले सङ्गीतको दुनियाँमा भुलाउनेछु भन्ने चाहिँ आत्मबल बढेको छ।
हजुर हजुर। तपाईँको यो जुन साङ्गीतिक माहौल छ अहिले धेरै राम्रो छ र पछिको दिनहरूमा पनि तपाईँको साङ्गीतिक माहौलहरू धेरै बढ्दै जाओस् मेरो तर्फबाट र हामी सम्पूर्ण दर्शकहरूको तर्फबाट र पनि हाम्रो एचएन मिडियाको तर्फबाट पनि धेरै धेरै शुभकामना छ यहाँलाई।
Thank you.
र तपाईँको जुन एउटा सनसनी मचाउनु भएको गीत सनसनी, त्यो एकचोटि दर्शक श्रोताहरूलाई एकचोटि सुनाइदिनु।
ओके, तपाईँले पनि सपोर्ट गर्नु होला।
हजुर एकदम म ताली।
नेपालबाट मलेसिया आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म मलेसिया आइरहने, मलेसिया आइरहने। Thank you so much.
हजुर एकदम राम्रो छ तपाईँको जुन तपाईँको एउटा हजुर एकचोटि त्यो पनि सुनाइदिनुहोस् न श्रोताहरूको लागि।
मैले यसलाई थारू भर्सनमा पनि गरेको थिएँ। ओके, मैले थारू गीत गाएको छु, देउडा गीत सालैछु कौडा मगर समुदायमा स्पेसल्ली अझ हाम्रो सुदूरपश्चिममा देउडा धेरै चल्छ, त्यो हिसाबले देउडा पनि गरेको छु। अझ थारू बस्तीमा गयो भने अहिले सनसनी पनि राम्रो छ होइन। त्यसपछिको चलेको गीत के अरे मेरी छोराटी।
मेरी छोराटी पनि धेरै
हजुर, यो गीत चाहिँ अलिकति धेरै श्रोताहरूले चोइस गर्नुभएको छ। एक लाइन ओके।
तपाईँले एक लाइन, हजुर एक लाइन गाएर सुनाइदिनु।
मलाई भेट्न स्कुटीमा न्यु रोडमा आएकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लागी छे, पछि लागी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, ती भन्दा लाजे म मरे मेरी छोराटी, सागपात खाई हुर्केकी मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी।
हजुर एकदम राम्रो छ।
मोमो पनि खुवाउँछु तिमीलाई, चाउमिन पनि खुवाउँछु, काठमाडौँको जमलानी न्यु रोडकोमा आउँछु, छोड तिम्रो स्कुटी आऊ बस्छ मेरो बाइकमा, मलाई तिम्रो दिलमा सजाऊ अरू साइडमा।
खुवाउँछु तिमीलाई चाउमिन पनि खुवाउँछु, न्यु रोडकोमा आउँछु।
Thank you.
हजुर धेरै राम्रो छ। टङ्क तिमल्सिनाको गीत मात्र युनिक होइन कि तपाईँको चाहिँ अलिकति कपाल पनि युनिकै छ अलिकति होइन? अब जुन हेर्दाखेरि माहौल हेर्दाखेरि होइन, टङ्क तिमल्सिनाको चाहिँ हरेक गीतहरू मात्र होइन कि एउटा जुन एउटा कपालको स्टाइल छ होइन, त्यो तपाईँले आफूले बनाउनु भएको कि यो कस्तो हो यो एकचोटि बताइदिनु।
होइन, कपालको कस्तो छ भने सबैको हरेक हरेक आफ्नो चोइस हुन्छ, आफ्नो स्टाइल हुन्छ होइन। अब कतिपयले मान्छेलाई कर्ली कपाल नै मन नपरेर सिल्की कपाल बनाएर पनि हिँडेको देखिन्छ।
हजुर त्यो
र चोइस कस्तो छ भने मेरो चाहिँ बाल्यकालमा अब त्यो सानो सानो आउँथ्यो, घुम्दिन्थ्यो होइन, मैले पाल्थिनँ। र कलेज मैले +2 पढ्दाखेरि प्रिन्सिपल एकदमै छुट्टै खाएको दिनहरू छ होइन, त्यही भएर मैले त्यो कपाल पाल्न छोडेँ। जब म काठमाडौँमा बिबिएस पढ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब क्लास पछाडि नै त्यो माहौलै केटाहरू पछाडि अरू सबै चुरोट खाने रक्सी खाने होइन, त्यो क्लासको जस्तो वातावरण भएन। त्यसपछि मैले चाहिँ कपाल पाल्न सुरु गरेँ र अहिले पछिल्लो समय यो गीत गाइसकेपछि धेरै नेपालदेखि यो जहाँ पनि भन्छ नि अब चाउमिन कपाल भन्ने मलाई चिन्नुहुन्छ, कपालले मलाई चिनाएको छ।
हजुर हजुर।
Thank God मलाई यो पहिचान दिएको त्यही।
अब तपाईँको जुन पछिको कार्यक्रमहरू पनि धेरै राम्रो होस्, यही छ शुभकामना, र तपाईँको पनि गेम एकदम राम्रो होस्, यही छ शुभकामना भन्दै अन्तिममा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ जुन याचक टिभी हेर्ने?
अब thank you. अन्तिममा त्यही हो, पैसा पैसा छिरिमा माया पिरिमा, पैसा पैसा छिरिमा माया पिरिमा, यो गीत आउँदैछ। लभ गरिदिनु होला, लभको सिक्वेन्स धेरै दिनु होला हामीलाई। तपाईँको लभ नै हाम्रो लागि ठुलो उपहार स्वरूप हुनेछ। र एउटा अर्को मेरै कम्पोजिसन, मेरै लिरिक्स म्युजिकमा नयाँ गीत छ, त्यो गीत सानो एउटा लाइन सुनाउँदै म बिदा हुँदैछु। नजिकाउ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ, कुवाको पानी घैलामा गाईको बाछोराली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, कानका ढुङ्गरी तम्रा हो शिरका शिरबन्दी, भुल्नै नसकिन्या हो, भुल्नै नसकिन्या हो।
एकदम मिठो गीत।
Thank you so much. Rap pop सबै रिमिक्स गरेको छु एउटी चाहिँ, त्यो एउटा पनि हालेको छु।
के धेरै धेरै धन्यवाद यहाँले टाइम दिनुभयो बावजुद पनि होइन।
र सम्पूर्ण अडियन्स फेरि पनि I love you. तपाईँहरू हुनुहुन्छ र पो म छु, म यो ठाउँमा उपस्थित भएको छु। फेरि कतार आउँदैछु, नेपाल जाने बित्तिकै सम्पूर्ण देशहरूमा योचोटिको भिसा लागेको छ। गड thank you God. र तपाईँहरूलाई धन्यवाद र सबैजना आइदिनु होला र इन्जोय गरौँला जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ। यो रमाइलो इन्टरभ्यूमा केही नराम्रो शब्दहरू युज भएको छ भने त्यसको लागि माफी चाहन्छु। र thank you so much HM media हाउसलाई र क्यामेराम्यान हाम्रो सागर, ओके सागर योन्जन दाईलाई पनि धन्यवाद।
Okay, thank you so much. तपाईँलाई पनि सागर योन्जन दाईलाई। ओके, धन्यवाद।
र ईश्वर तपाईँ दुवैजनाहरूलाई यो अवसरको लागि thank you so much. I love you always.